कालापहाड बजार, आजको सेकेन्ड ह्यान्ड मार्केट। काकी पनि के गर्दै हिँड्नुहुँदैछ?
आउँदैछ नि यसले आज। वरुण, कहिले आयो?
कहिले बिहे गर्छौ भन न, कहिले बिहे गर्छौ भन न।
ए, कहिले बिहा गर्छौ? हुँदैछ होला नि त तयारी, होइन? ला, अब त गर्नुपर्छ त हौ भाइ। कुन जग्गामा छौ अहिले?
नौ कैसा है रे? ऐसे ब्लॉग बना रहा है, प्रैक्टिस कर रहा है, प्रैक्टिस। I upload every day. ये अंकल जी बहुत फेमस है, ये रात को चीनी का सामान खाए बगैर नहीं सोते हैं। उनको ऊपर रस मिठाई रसगुल्ला तो चाहिए चाहिए सोने से पहले।
सरी, डायबिटीज हो रहा है।
तबिता अनि कस्तो लाग्दैछ? फुपूले सेकेन्ड ह्यान्डको कपडा हेर्नु हुँदैछ। हजुर, अब म त र यो यतापट्टि साइडको सेकेन्ड ह्यान्ड मार्केट हो। यो हाम्रोको जवान क्याटेगोरीमा आउने अनुप दा पनि हुनुहुन्छ। यो अनुप दाको फेभरेट कुर्ता, धेरैवटा उसको कुर्ता छ। र यो हामीहरूको तल्लो लाइन यसै रेकर्ड गर्दै हिँडेको। यो समीर दाको फरेन चिकन सेन्टर हो, तर आज बन्द रहेछ। र यो तल्लो लाइन, अनि हामीहरूको अशोक अम्बानी आउनु हुँदैछ, अशोक अम्बानीज्यू।
कहिले आयो अरू?
र यो मार्केट साइड ट्राइबल ड्रेसहरू रहेछ यहाँनिर चाहिँ। हामीहरूको के अरे, हामीहरूको लेफ्टिनेन्ट साहब हो कि क्याप्टेन साहब बिकी दाई, ए पुरा ह्यान्डसम बिकी दाई।
कहिले जाने? 7 तारिक सँगै कति बजीको फ्लाइट?
मेरो अलिक लेटै छ।
राति बेलुका।
8 तारिकको रिपोर्ट हो नि मेरो।
हाम्रो तल्लो लाइनले अस्ति पनि कम्प्लेन गरेका थिए अरे कि हामीहरूको तल्लो लाइन त खिच्दै खिच्दैन भनेर, र त्यही भएर यसपालि चाहिँ मैले आज मेन फोकस तल्लो लाइनकै खिचिदिनु पर्यो
Screen video bro.
एकदम। र यो रोशनीको दोकान, हिजो लगायौँ नि हाम्रो सोलर, रहिम मेकानिक रहिम नै हो, इलेक्ट्रिसियन पनि त्यही हो, मेकानिक पनि त्यही हो। यो हाम्रो वासुदेव फोटो स्टुडियो कालापहाड पोस्ट अफिसको छेउमा। र यो हामीहरूको उमा काकीको घर, उता तिलक आन्टीको घर, र यो पहिलाको वरुणदारको घर। पैसा पसेको छैन हजुर। ल, र यो हामीहरूको पुरानो पोस्ट अफिस अहिले पनि यही छ, तर अब यहाँबाट सिफ्ट हुन्छ जस्तो छ यो पोस्ट अफिस, त्यस्तै कुरा चल्दैछ। र यो राजेश भैयाको, पिराक अङ्कलको, र यो हामीहरूको पिटर अङ्कलको फार्मेसी। यो पिपी बाजेको पहिलाको दोकान अहिले शङ्कर दाईको हो। यसै रेकर्ड गरेको यो हामीहरूको पिटर अङ्कल पहिलादेखि फार्मेसी गर्नुहुन्छ, एकदम फेमस फार्मेसी हो पहिलादेखिको। रेकर्ड तौरेका एकदम थम्बनी दा कोन्डा येङनिङै। यो हाम्रो भाइ चिया खाँदै, कस्तो लाग्यो त भाइ चिया खाएर?
चिया खाँदा मिठो लाग्यो।
मिठो लाग्यो, खुसी लाग्यो होला नि त।
हजुर।
आज बिहिबार बल्ल बल्ल भ्याएर भाइले चिया खाएको होला। यो हाम्रो हर्के काका, उसको जमानाको हर्के काका चाहिँ the only graduate, उसको जमानामा ऊ मात्रै, ए सरी ओन्ली मेट्रिक पास ऊ मात्रै हुनुहुन्थ्यो उसको जमानामा, उसको बेचमा ऊ मात्रै हो मेट्रिक पास। र यो पनि एउटा कालापहाडको हिस्ट्री हो।
मेट्रिक पासमा चाहिँ अब थर्ड डिभिजनमा मात्रै पास गरेको।
र भए पनि तपाईँ मात्रै पास हुनुभएको थियो अरे त्यति बेला। यो हामीहरूको आन्टीले यहाँ पहिला चाहिँ अम्बिका आन्टीको दोकान हुने गर्थ्यो, अहिले हामीहरूको आन्टीले गर्नु हुँदैछ, रोनकको मम्मीले। एकबार घुसेर हेरौँ। ए रोनक पनि रहेछ त नि। रोनक उदास भइरहेछ, श्रीमतीको याद आइरहेछ। र मेरो यहाँ उडाइदिनु त भएको छैन रहेछ, मेरो खुकुरी हो यो, मैले लिने हो, छिटो लगिहाल भन्नुहुँदैछ। यस्तो खालके खुकुरी तपाईँहरूलाई चाहियो भने, र यसले मासु पनि काट्दा हुन्छ। यो चाहिँ गोर्खालीको पहिचान हो हामीहरूको खुकुरी। र यस्तो खुकुरी चाहियो भने कृपया रामकुमार भण्डारीज्यूको दोकानमा आइदिनुहोस्। धन्यवाद।
जहिले कालापाहाड लाइभ हाल्छ।
र यसको बाद यो कृष्णकुमारी आन्टीहरूको दोकान अहिले रञ्जन दाले गर्नुहुन्छ। र अब ठुलो बिल्डिङ छ, यो पनि भत्किने भयो बाटोले गर्दा। र हामीहरूको गङ्गे काका पोस्ट अफिसको सामान आए जस्तो छ। यो अहिले बाटो काटेर एकदम अलग्गै भइरहेको छ हामीहरूको कालापहाड, एकदम भिडभाड। र यो हाइवे एकदम हेरेर हिँड्नुपर्ने भएको छ। ऊ त्यो दिनेश दाहरूको दोकान हो, केदार अङ्कलहरूको। यो ठुलो बिल्डिङ चाहिँ पुपु दाहरूको, भीमे अङ्कलहरूको। र यो बनिँदै गरेको बिल्डिङ चाहिँ अब हामीहरूको भण्डारी अङ्कलको हो। यो चाहिँ कालापहाडको बस पार्किङ, कानपपी बस पहिला इम्फालसम्म जान्थ्यो, अहिले वारले गरेर यो मोटबुङसम्म मात्रै जाने गरेको छ। हामीहरूको नन्दलाल दाईहरू ड्युटीमा हुनुहुन्छ आज बजारको।
भिडियो बनाइदिएछ।
हजुर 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 ल। हजुर हजुर यसै रेकर्ड गरेको। यहाँ ममता दिदीको पान दोकान छ, एकदम फेमस पान दोकान। यहाँ हाम्रो कृष्ण दाईको बुक स्टोर, मित्र पुस्तक भण्डार, जो पनि पुरानो मान्छे हुनुहुन्छ उसलाई पहिला उहाँ थियो र अहिले सिफ्ट भएर यहाँनिर बाटो काट्नाले गर्दाखेरि यहाँ आउनुभएको छ। नुहारी ए एकदम रेकर्ड ठाउँ पनि। र यो बजारको धेरै आलु, च्याउ, योन्चाक र धेरै प्रकारको फलफुल। र यो रामु भैयाको दोकान, पहिला हनुमानको दोकान भनिन्थ्यो। र यो माथिको लाइन मोची भैया, ऊ पनि 20 साल जस्तो भयो होला, हर साल आउनुहुन्छ यहाँनिर हर बजार। यहाँ डोको बेच्न आन्टी आउनु भएको छ। कति हो आन्टी डोको? कति रुपियाँ? 500 रुपियाँ मात्रैमा यहाँ डोको पाइँदैछ। हर बिहिबार आउनुहुन्छ तपाईँहरू? जहिले बजारको दिन आउनुहुन्छ? त जहिले बजारको दिन आउनुहुन्छ यहाँ हनुमानको दोकानको छेउमा आएर लाँदा हुन्छ तपाईँहरूले। के गरिँदैछ हौ सर?
यस्तै छ है भाइ व्यापार।
राम्रै चल्दैछ होला नि त?
राम्रै छ, राम्रै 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 चल्दैछ। मिडियामा हाल्नु होला है भाइले।
हजुर हजुर,
ल ल भाइ, राम्रै चल्दैछ।
सन्चै हुनुहुन्छ सर?
एकदम
सर चाहिँ संस्कृतको टिचर हुनुहुन्छ, उहाँ सन्तलाबारीमा पढाउनुहुन्छ। यो हामीहरूको पुरानो लक्ष्मी फार्मेसी, एकदम पुरानो फार्मेसी कालापहाडको। यहाँ बालकुमारी आन्टीको जेठो छोरो हुनुहुन्छ। यो हामीहरूको सचिन दाहरूको दोकान, कुमारी सेडाईहरूको। र यो पहिला चाहिँ आरती आन्टीहरूको दोकान हुने गर्थ्यो, अहिले सन्तु भाइहरूको फेमस दोकान छ। र यो चाहिँ माथि जाने बाटो, यहाँ भट्टरानी आमैको घर हो यो हुन चाहिँ। के चल्दैछ हौ अङ्कल?
एकदम ठिकै छ, के राम्रै चल्दैछ,
ड्युटी राम्रै चल्दैछ? आउँदैछन् होला कस्टमरहरू?
कस्टमर आउँदैछन् अलिअलि।
अहिले स्कुलको टाइम एकदम भिडभाड छ होला।
स्कुल सकिँदै सकिँदै गयो भिडभाड। अब त धेरै नै मतलब हाम्रो एरियामा अब जुन महिनाको स्कुल सिजन हुन्छ त्यहाँबाट त स्कुल सिजन सिद्धिन्छ, र पनि कामको कमी छैन।
ल खुसी लाग्यो त्यो सुनेर पनि। र हामी यति देखाएर आजको लागि यहाँबाट घुर्दैछौँ। र मेरो बडीगार्डले मलाई बोलाएको बोलाइ छ, र किनकि बजारको दिनो टेन्सन पनि हुनसक्छ, त्यही कारणले गर्दाखेरि बडीगार्डको बात मानेर सँगै हिँड्नु पर्यो। मेरो बडीगार्ड ब्रो, मेरो बडीगार्ड ब्रो, मेबी फौजी हो। र यो हामीहरूको राजेन ढकालको दोकान। सागर दाइ आज बिहान बिहानै मासु पकाउन आँट्नुभयो जस्तो छ। यो धेरै सब बिरुवाहरू छन् यहाँनिर। र यो आरती आन्टीहरूको दोकान। र यो कालापहाड बजार घुस्दै गरेको। यो एनके मल्टी ब्रान्ड। पहिला हामीले सानोमा धेरै मन पराउँथ्यौँ यो मिठाई, चाहौ रोटी र यो थोरै। हाम्रो दिदीको नयाँ दोकान, ए यो रेकर्ड गरेको। यो हाम्रो बाबा।
र हामीहरूको ताजमहल।
भैया यो गरिदिनु यो।
र विष्णु फुपूलाई फाइनली हामीले फेरि भेट्यौँ। फुपू कति किन्नुभयो त सामान?
पाँचवटा छवटा
यो को? र यो हामीहरूको भैया यहाँ हामीहरूको यहाँ लोकल नाना पाटेकर हुनुहुन्छ भैया। भैयाको होटलमा पनि धेरै प्रकारको मिठाईहरू पाउने गर्छ। र यति नै हो आज बजारको भिडियो। यहाँको सानो पार्ट भिडियो बन रहा है भैया। हाँ, समीर खान खान, बस उतना ही है। जी जी हाँ, भैयाले मलाई युट्युबर बनाइदियो, हुन चाहिँ म युट्युबर होइन।
हौ।
यहाँ ठेकेदारजी पनि घुम्नु हुँदैछ बजार बजार। र यो चाहिँ सुपर मार्केटभित्र, त्यहाँ धेरै त लेडिजकै कपडाहरू मात्रै पाउने गर्छ। र यो को हो?
कोही होइन।
र यो जिम गर्दा गर्दै भागेर केक खान जाने केटा हो।
भ्लग बनाउन थाल्नुभयो क्या?
र यो भाइ चाहिँ बडी बिल्डर हो।
मैले जिम छोडेको एक महिना।
जिम एक महिना मात्रै भयो अरे भाइले छोडेको, तर एक महिनामा केही फरक भएको छैन।
150 में नहीं होगा।
र अघिकै ठाउँ,
हम 150 बोल रहे हैं, 150।
र अहिले हामी फेरि घुर्दैछौँ। र आजको लागि यति नै। फेरि फेरि कहिले बजार एकदम भिड लागेको बेला म देखाउने छु। धन्यवाद।